नमस्ते सम्पूर्ण साथीहरूमा म राम थापाको तर्फबाट हामीहरू महाकुम्भ स्नान गर्नको लागि पोखरादेखि हामी 71 जनाको सदस्यसहित हामीहरू भारतको प्रयागराजतिर लाग्दछौँ र महाकुम्भ मेलामा हराइने, आफ्नो साथीसँग अलग हुने भन्ने कुरा सुनि आइरहेको थियौँ र यसै कारणले गर्दा पनि हामीहरू हाम्रो साथीहरू एउटै ग्रुप बनाएर हामी प्रस्थान गऱ्यौँ अगाडि नेपाली झन्डासहित। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, नेपाली झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ। र प्रयागराज कुम्भ स्नान गर्दाखेरि कस्ता व्यक्ति हराउँछन् भन्दाखेरि जसलाई राम्रोसँग हिन्दी बोल्न आउँदैन, जसलाई भनेको पनि बुझ्न सक्दैन, यस्ता मान्छे हराउने सम्भावना बढी हुँदो रहेछ। र जसलाई हिन्दी बोल्न आउँछ भनेदेखि उनीहरू हराउने चान्स एकदमै कम्ती हुने रहेछ। यदि हामीहरूलाई राम्रोसँग हिन्दी बोल्न आयो भनेर हामी यदि हराए पनि हामीलाई ल यो ठाउँ पुऱ्याइदिनु है भनेर हामीले भन्न सक्यौँ भने हामी हराइँदैन, किनकि त्यहाँ अटो, रिक्सा, बस, बाइकहरू चलेको चलै गर्दछ र उनीहरूलाई ल मलाई यो ठाउँमा पुऱ्याइदिनु, मेरो साथीहरू छुटे, त्यहाँ छ हाम्रो बस भनेर हामीले भन्न सक्यौँ भने उहाँ लगिदिन्छ 100, 200, 300 भारतीय पैसामा। यस कारणले गर्दाखेरि जोसँग बोल्न सक्ने, हिन्दीमा पनि बोल्ने सक्नुहुन्छ भने यस्तो व्यक्तिहरू हराउने चान्स कम्ती हुन्छ। र हामी भारत तीर्थयात्रामा निस्किएको हामी छैटौँ दिनमा हामी महाकुम्भ स्नान गर्नको लागि गएका थियौँ। हामी पोखराबाट 9 दिनको तीर्थयात्राको लागि हामी निस्किएका थियौँ, देख्न सक्नुहुन्छ भिडियोमा। र हामीले हाम्रो भ्रमण चाहिँ गया कास्की, हरिहर क्षेत्र, पुनम पुनम र रामको जन्मभूमि अयोध्याको हाम्रो भ्रमण थियो। र महाकुम्भ स्नान गर्नको लागि हामीलाई भ्रमणको छैटौँ दिनमा मिल्यो र हामी बनारसको दर्शनपछि हामी बिहानै महाकुम्भको लागि निस्किएका थियौँ। र हामी त्यहाँ अत्याधिक लामो ट्राफिक जामले गर्दाखेरि हामी बिहानै निस्किए पनि हामीलाई त्यहाँ पुग्नको लागि महाकुम्भ स्नान गर्नको लागि साह्रै नै ट्राफिक जाममा बस्नु पर्यो।
यसरी गङ्गाको पवित्र जल हाल्नको लागि यसरी पानी गरिराखेका छन्।
र ट्राफिक जाममा बस्दा बस्दै हाम्रो लगभग बिहानको 11 बजिसकेको थियो र हामी 11 बजे महाकुम्भ स्नान गर्ने ठाउँमा पुग्यौँ।
हाम्रो नेपाली गङ्गा स्नान।
अटो अनि उहाँ त्यहाँ लगाइएको सरकारले लगाएको बस चढेर हामी त्यहाँ पुग्यौँ, किनकि हामी गएको बसहरूलाई त्यहाँ जानको लागि अनुमति थिएन। हामी गएको बस कम्तीमा पनि महाकुम्भ स्नान गर्ने ठाउँभन्दा 6-7 किलोमिटर टाढा नै रोकेर राख्नुपर्ने थियो पार्किङमा। त्यहाँबाट हामीले बस चढेर गयो, फेरि त्यहीँ भारतीय बस चढेर गयो र भारतीय बस पनि उहाँसम्म जान दिँदो रहेनछ र त्यसले हामीलाई आधा बाटोमा लगेर झारिदियो र त्यहाँबाट हामी पैदल यात्रा गरेर यसरी नेपाली झन्डा फरफराउँदै गयौँ।
को 144
नेपाली झन्डा यसरी लगाउनुको कारण के थियो भन्दाखेरि यो झन्डा देखेर हाम्रो साथीहरू त यहाँ रहेछ भनेर नछुट्युन् नहराउन् भन्ने उद्देश्यले चाहिँ हामीले यसरी यो झन्डा लगाएका थियौँ। र हामी यसै गरी गरी हाम्रो सम्पूर्ण कति 71-72 जनाको टिम हामी गङ्गा स्नान गर्ने ठाउँमा
अलि छिटो भयो। देख्न सक्नुहुन्छ नेपाली झन्डा सहित हाम्रो नेपाली टोली
जानको लागि हाम्रो यात्राहरू निरन्तर अगाडि बढिरहेको थियो।
कुम्भ मेला स्नान गर्नको लागि अगाडि बढिरहेको छ। नेपाली झन्डा देख्न सक्नुहुन्छ।
र हामीले सुनेको थियौँ कि 11 बजेभन्दा अगाडि भिड हुँदैन भनेर हामी बिहानै रातिको 12 बजे नै हामी हिँडेका थियौँ ताकि हामी 8-9 बजे पुगियोस् भनेर बिहानको।
र यहाँ हामी यसरी अलग अलग हिँडेदेखि हामी यहाँ ग्रुपबाट छुट्न सकिन्छ। यस कारणले गर्दाखेरि हामी यसरी भागिरहेका छौँ।
तर ट्राफिक जामले गर्दाखेरि हामी बिहान 8-9 बजे पुग्न सकेनौँ। हामी जाँदा 11:30 लगभग 12 बज्न लागेको थियो। देख्न सक्नुहुन्छ हाम्रो यो टिम। र हामी यसरी यो पैदल यात्रा हिँड्दैछौँ र बाटोमा एकदमै भिड त त्यति सोचे जस्तो थिएन, तर यो अत्याधिक धुलो चाहिँ थियो। र यति गर्दै हामी हिँड्दै अब चारैतिर हेर्दै हेर्दै गयौँ। र अब यो भिड कम्ती हुनुको कारण भनेको चाहिँ अर्को पनि रहेछ, किनकि अत्याधिक अघिल्लो दिन हामी जानुको अघिल्लो दिनमा अत्याधिक भिड भएको र भागदौडमा केही 20-25 जना यात्रु भक्तजनहरूको किचिएर मृत्यु भएको कारणले गर्दा रेल स्टेसन र रेल कम्पनीले चाहिँ आज हामी आउने दिनको लागि छुट्ने 100वटा भन्दा पनि बढी यात्रु बोक्ने रेल कटौती गरेको रहेछ। यस कारणले गर्दा पनि भिड कम्ती थियो। हामी आउँदाखेरि त्यति सोचे जस्तो भने जस्तो हामीलाई भिड लागेन। हुन त अब हामी अब बिहान 11 बजेतिरै पुगेर पनि होला सायद, अब 11 बजे 12 बजे 1 बजेतिर साह्रै भिड हुन्छ।
म्याजिक।
र अब यो महासङ्गमको यो महाकुम्भ मेलाको पनि अन्तिम अन्तिम दिन पनि आइरहेको छ। यस कारणले गर्दा पनि भिड कम्ती भएको हुन सक्दछ। र हामी यसरी हिँडिरहेका छौँ। यसरी हामी कम्तीमा पनि बसबाट ओर्लिएर पनि हामी 20 कति 2-3 किलोमिटर हामी पैदलै हिँड्नु पर्दछ। र हामी बाटोमा हिँड्दाखेरि यसरी आफ्नो पैसा कमाउनको लागि यसरी बाटोहरूमा कोही डोरीमा मान्छेहरू नाचिरहेको, कतै केही कतै केही देखिरह्यौँ। र यो दोकानहरू थाप्ने यो सानो ग्यालिनलाई पनि 100 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ यसरी पैसा कमाउने बेला यो भन्दै यसरी बेच्दा रहेछन्। किनकि अघि पछि यो 5 रुपियाँ 10 रुपियाँ पर्ने ग्यालिनलाई चाहिँ त्यो बेला चाहिँ 30, 40, 50 रुपियाँसम्म भन्दा रहेछन्। र अब हामीलाई आवश्यकता अनुसार अब लिनै पर्यो र मैले पनि एउटा लिएँ। र यसरी जाँदाखेरि समुद्र मन्थन यसरी राम्रो राम्रो चित्रहरू बनाएर राखिएका रहेछन्, सजाइएको रहेछ। र यात्रुहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ पिसाब लाउँदा कुनै पनि कष्ट नहोस् भनेर ठाउँ ठाउँमा एकदमै धेरै अस्थायी टोयलेटहरू बनाइएको रहेछ। मलाई एकदमै मन पर्यो, किनकि एकदम धेरै नै रूपमा त्यसरी सङ्ख्यामा चाहिँ त्यसरी टोयलेटहरू बनाइएको रहेछ, देख्न सक्नुहुन्छ। र यसरी एक 80 वर्षीय वृद्ध आमा पनि महाकुम्भ स्नान गर्नको लागि हामीसँगै जानुभएको थियो नेपालैबाट। र उहाँ हिँड्न नसकेपछि यसरी बोकेर उहाँलाई पनि स्नान गर्न लगिएको छ। भिडियोमा देख्न सक्नुहुन्छ, एक बुढी आमालाई बोकेर लगिएको छ। र महाकुम्भ मेला भनेको यस्तो मेला हो कि 144 वर्षपछि अघि लागेको थियो र अब 144 वर्षपछि लाग्नेछ। यो भनेको अब लगभग 7 पुस्ताले नभेट्ने यो महाकुम्भ हो। यसैले यदि हजुरहरूलाई पनि समय मिलेको छ भने आउन सक्नुहुन्छ। हुन त अब मैले यो भिडियो पोस्ट गर्दाखेरि अब आज अन्तिम दिन हो, अब आज अमृत स्नान हो। आजबाट यो महाकुम्भ मेला सकिन्छ। तर हामीले त यो भिडियो रेकर्ड गरेको त अब 5-6 दिन अगाडि हो। समयको व्यस्तताले गर्दाखेरि मैले यो भिडियो बल्ल अपलोड गरेको छु। आजबाट सकिँदैछ महाकुम्भ मेला। र महाकुम्भ मेला अब जति पनि आगामी दिन आगामी वर्षहरूमा आउनेछ, यो 6 वर्षमा 12 वर्षमा आउने गर्दछ। यो अरू मतलब यो सानो कुम्भहरू यसमा पनि स्नान गर्न सक्नुहुन्छ। र हामीहरू यो महाकुम्भ स्नान गरेर हामी 2 घन्टाको टाइम हामीले महाकुम्भमै बितायौँ। किनकि अब आजकल अब धर्मभन्दा पनि मान्छेहरूलाई अब टिकटकहरू, अब फेसबुकहरू होइन, युट्युबहरूमा भिडियो पोस्ट गर्नु छ, देखाउनु छ। यस कारणले गर्दा अब सबै गएको भक्तजनहरू टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्ने गर्दा पनि अब टाइम त अब यसै पनि लाग्ने भयो। र हामी यो महाकुम्भ मेला सकेर हामी भोलिपल्ट, यसको भोलिपल्ट हामी राम जन्मभूमि अयोध्यामा रामलाई हेर्न जाने हाम्रो एउटा योजना थियो। र हामी भोलिपल्ट राम मन्दिरमा पनि गयौँ र राम मन्दिरमा पनि महाकुम्भको भन्दा कम्ती भिड हामीलाई लागेन। यसको भिडियो पनि मैले हाल्नेछु। अब भोलि कि पर्सि हेर्नुहोला रामभूमिको अयोध्याको, किनकि त्यहाँ पनि महाकुम्भको भन्दा पनि मैले धेरै मान्छेहरू देखेँ। र हामी यसरी यात्रा गर्दैछौँ महाकुम्भको। अझै पनि हामी महाकुम्भमा आउनलाई अझै टाइम लाग्दछ, देख्न सक्नुहुन्छ। महाकुम्भ मेलामा
फाइनली हामी कान्छामा
आजसम्म मैले भिडियो रेकर्ड गरेसम्म 60 करोडभन्दा बढी व्यक्तिहरूले चाहिँ स्नान गरिसक्नु भएको छ, जसमा 3 करोडभन्दा बढी भक्तजनहरू इन्डिया बाहेक अरू देशबाट गर्नुभएको छ भने
यहाँ
अन्य अरू भक्तहरू चाहिँ यही भारत देशबाट हुनुहुन्छ स्नान गर्ने।
आइसकेका छौँ गङ्गामा स्नान गर्नको लागि।
र मैले सुने अनुसार नेपालबाट मात्रै 50 लाखभन्दा बढी भक्तजनहरू गएर यहाँ स्नान गर्नुभएको छ।
महाकुम्भ मेला।
देख्न सक्नुहुन्छ, अहिले यो खाली नै देख्न सक्नुभएको छ। यो महाकुम्भमा हामी महाकुम्भमा पुगिसकेका छौँ र हामी यहाँ स्नान गर्ने तयारी गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। र यहाँ भिड कम्ती हुनुको कारण पनि मेन सङ्गम भनेको अब यहाँबाट 1-2 किलोमिटर टाढा छ, जहाँ सरस्वती नदी, यमुना नदी र गङ्गा मिसिनु भएको छ। त्यहाँ चाहिँ अत्याधिक भिड छ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ नगइकन यहाँ हामीले नौले भिड नभएर हामी यहाँ स्नान गर्नको लागि हामी नदीमा प्रवेश गरेका छौँ, देख्न सक्नुहुन्छ। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। र अब मैले हजुरहरूलाई अब भोलि या पर्सि र यो भिडियो अपलोड गरिसकेपछि मैले हजुरहरूलाई बनारसको पनि भिडियो देखाउने छु र राम जन्मभूमिको अयोध्याको पनि हजुरहरूलाई मैले भिडियो देखाउने छु। किनकि जय श्री रामलाई
कागरको फोटो अहिले खिचिन्थेँ मैले।
रामको मन्दिरमा प्राय जसो भारतका मन्दिरमा मोबाइलहरू लगेर भिडियो खिच्न मनाही रहेछ धेरै मन्दिरमा, तर रामको भिडियो खिच्नको लागि अनुमति रहेछ। मलाई पनि एकदमै अचम्म लाग्यो, त्यति ठुलो भिडमा कोही मोबाइल लिएर गएर सबै खिच्न पाउँदो रहेछ। यसको लागि मलाई साह्रै खुसी लाग्यो, किनकि अरू अन्य मन्दिरमा मोबाइल लिएर गएर फोटो खिच्न अनुमति थिएन, भिडियो खिच्न अनुमति थिएन। त्यसको भिडियो पनि मैले खिचेको छु। यस कारणले गर्दा फेरि हजुरहरूले हेर्दै गर्नुहोला। त्यो भिडियो पनि म छिट्टै अपलोड गर्नेछु, समयले साथ दिएसम्म छिट्टै गर्नेछु। र हामी यसरी महाकुम्भ मेला स्नान गऱ्यौँ, देख्न सक्नुहुन्छ। अब हजुरहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुर पनि यो महाकुम्भ मेलामा, यो महाकुम्भमा स्नान गर्न आउनुभएको थियो भने कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। आउने जतिले यो महाकुम्भमा स्नान गर्ने जतिले तल कमेन्टमा लेख्नुहोला र जसले गर्नुभएको छैन भने जय महाकुम्भ भनेर कमेन्टमा लेख्नुहोला। र यदि हजुरहरू आउनु भएको छैन भने र हजुरहरूको छिमेकी आउनु भएको छ र यहाँ गङ्गाको पानी लिएर जानु भएको छ भने यहाँको त्यो पानीले पनि हजुरले आफ्नै घरमा गएर यो महाकुम्भ समय अवधिभित्र नुहाउनु भयो भने पनि हजुरलाई यहाँ आएर नुहाए जतिको फल मिल्नेछ। यस कारणले गर्दाखेरि हजुरहरूले आफ्नो छिमेकी कोही आउनु भएको छ र हजुरहरूले त्यहाँ गएर पानी थोरै एक दुई थोपा पानी मात्रै भए पनि मिसाएर नुहाउनु भयो भने हजुरलाई यहाँ आएर नुहाए जत्तिकै मिल्नेछ, फल त्यत्तिकै मिल्नेछ। यस कारणले गर्दा पनि हजुरहरूले पनि नुहाउनु होला। यहीँ आएर सकिन्छ भने त अब यहीँ आएर नुहाउनु राम्रो। यदि सक्नुहुन्न भने पनि यहाँको गङ्गा लगेको व्यक्तिसँग मागेर नुहाउनु होला, म हजुरहरूलाई भन्न चाहन्छु। किनकि यो महाकुम्भ भनेको अब हामीले र हाम्रो छोराले र नातिले समेत पनि यो कुम्भमा नुहाउने अवसर मिल्दैन। यस कारणले गर्दाखेरि हजुरहरूले अहिले नै नुहाउनु होला। घरमा कसैले लगेको छिमेकी गाउँमा होइन, कसैले लगेको पानीको एक थोपा मागेर पनि नुहाउनु होला यदि सम्भव छ भने, है त। र हामी स्नान गरिसकेर अब हामी धेरै हामीसँग टाइम छैन, हामी छिटो निस्किनुपर्छ र हामी अब निस्किने तयारी गरिसकेका छौँ हामी नुहाएर, किनकि हामीलाई अब यहाँबाट फेरि छिटै निस्किनु छ। अब यहाँबाट निस्किँदा पनि हामीलाई धेरै लामो जाममा बस्नुपर्ने छ। यस कारणले गर्दा हामी यहाँ धेरै नभुलिकन हामी यहाँबाट फर्किसकेका छौँ, निस्किसकेका छौँ। हामी अब गाडी माथि भएको ठाउँमा जानेछौँ।